परमेश्वरलाई धन्यवाद। शरण सरलाई धेरै धेरै धन्यवाद। यो समय मैले पाएको छु अनि हाम्रो सम्पूर्ण लिडर्स अगुवाजीहरूलाई अभिवादन, जय मसीह। अनि जतिजना आज यो सेवामा आउनुभएको छ, यहाँहरू सबैजनालाई हामी स्वागत भन्दछौँ। म अगाडि बढ्नेछु अनि आज मेरो पावर पोइन्टबाट केही कुराहरू सेयरिङ गर्नेछु। हजुर, यहाँनिर हामी अगाडि बढ्नेछौँ। परमेश्वरलाई धन्यवाद। हजुर, सुनिँदैछ शरण सर?
सुनिरहेको छ हजुर।
ओके। यहाँनिर विशेष गरेर यो दिनहरूमा, यो समयहरूमा हामीले एपोस्टलिक र प्रोफेटिक कुराहरू अनि फाइभ फोल्ड मिनिस्ट्रीको कुराहरू हामीले एकदमै सिकिरहेका छौँ यो बेलामा। अनि हाम्रो अगुवाहरूले हामीलाई सिकाइराख्नु भएको छ। अनि विशेष गरेर आज प्रोफेटिक एक्टिभेसनको बारेमा परमेश्वरको वचन हामीले सुन्नेछौँ। अनि एफिसी 2:20 अनुसार के लेखिएको छ भन्दाखेरि, त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। येशू प्रभु चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। अनि प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि त्यो घराना चाहिँ बसालिएको छ भनेको छ। अनि त्यसले गर्दाखेरि अब हामीले यो दिनहरूमा, यो समयहरूमा मण्डलीलाई निर्माण गर्दै गर्दाखेरि चाहिँ एपोस्टलिक र प्रोफेटिक रेभुलेसन चाहिँ एकदमै आवश्यकता छ। अनि त्यसले गर्दाखेरि यो दुईटालाई हामीले सँगसँगै लानुपर्ने हुन्छ, नत्र भनेदेखि चाहिँ हामीले निर्माण गर्दै गरेको कुराहरू चाहिँ डिसब्यालेन्स हुन पनि सक्छ। त्यसले गर्दाखेरि प्रोफेटिकको बारेमा धेरै छ कुराहरू, धेरै थुप्रै कुराहरू छ, तर आज अलिकति अगमबाणी सक्रियता अथवा प्रोफेटिक एक्टिभेसनको बारेमा अलिकति हामी यहाँनिर सुन्नेछौँ। हामी आज यो प्रकाशलाई अलिकति हामी अध्ययन गर्नेछौँ यहाँनिर। अनि त्यसले गर्दाखेरि म यहाँनिर अगाडि बढ्न चाहन्छु। अनि मलाई जहाँसम्म लाग्छ, तपाईँहरू सबैजनाले आजको यो कुरालाई बुझ्नुहुनेछ। अनि यो टिचिङ मेटेरियल्स जो तयार गरेको छु अनि हाम्रो अगुवाहरू जो एपोस्टलिक लिडर्सहरू अनि प्रोफेटिक लिडर्सहरूले सिकाएको कुराहरूबाट नै मैले लिएर आएको छु। अनि यो एकदमै सिक्नलाई एकदमै लायकको छ अनि एकदमै एकुरेट छ, एकुरेसी छ। म यो कुराहरू भन्न चाहन्छु। त्यसले गर्दाखेरि यहाँनिर प्रोफेटिक एक्टिभेसन भन्ने बित्तिकै, एक्टिभेसन भन्ने बित्तिकै सक्रियता अथवा सक्रिय हुनु अथवा मुभ हुनु अथवा चल्नु अथवा काम गर्नु भन्ने बुझिन्छ। अनि यहाँनिर यसरी लेखिएको छ, म परमेश्वरको वचनलाई यहाँनिर पढ्दछु। इजिकेल 37:10 यसरी लेखिएको छ, तब उहाँले आज्ञा गर्नु भए झैँ मैले अगमबाणी गर्न लागे र सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आफ्ना खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो भनेर लेखेको छ। हामीले इजिकेल 37:1 देखि लिएर 10सम्म 11लाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर सुकेको हाडहरू हुन्छ। अनि सुकेको हाडहरू चाहिँ एकदमै ड्राई बोन हुन्छ, त्यो चाहिँ एकदमै सुक्खा हाड हुन्छ। अनि त्यो सुक्खा हाडलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ त्यो सुक्खा हाडलाई एकदमै अत्यन्त सुकेको एकदमै सुक्खा हाडलाई अगमबाणी बोल्नको निम्ति परमेश्वरले इजिकेललाई भन्नुहुन्छ, आफ्नो अगमवक्तालाई भन्नुहुन्छ, हे मानिसको छोरो, यो सुकेको हाडहरूलाई अगमबाणी कहेर भन्। अनि त्यसरी नै परमेश्वरले भने अनुसारले चाहिँ अगमबाणी बोल्न थाल्दाखेरि चाहिँ सुकेको हाडहरू चाहिँ जीवित भएर आउँदछन्, होइन? तिनमा जीवन आएको कुराहरू त्यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि परमप्रभु परमेश्वरले चाहिँ सुकेको हाडहरूलाई चाहिँ के गर्न लाउनु भन्दाखेरि अगमबाणी बोल्न लाउनु भयो, भन्न लाउनु भयो उहाँले चाहिँ, होइन? जीवन बोल्न लाउनु भयो, जीवनभित्र श्वासहरूलाई बोल्न लाउनु भयो। अनि सम्पूर्ण कुरा के हो भन्दाखेरि अनि त्यो सुकेको हाडहरू चाहिँ जीवित भएको कुराहरू हामी यहाँनिर देख्दछौँ, होइन? अनि सुकेको हाडहरू चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो खुट्टामा उभिएको कुराहरू हामी देख्दछौँ। अनि त्यहाँनिर चाहिँ एउटा ठुलो अनि एउटा शक्तिशाली सेना भएको कुराहरू हामी देख्दछौँ। यो चाहिँ के हो भन्दाखेरि एउटा प्रोफेटिक एक्टिभेसनको एउटा के हो भन्दाखेरि एउटा प्रिन्सिपल हो, यो चाहिँ सिद्धान्त हो। त्यसले गर्दाखेरि यहाँनिर हामी देख्दछौँ कि अगमवक्ताको अभिषेक र सक्रियता अथवा एक्टिभेसन भनेर यहाँनिर देखिएको छ। अनि अगमवक्ताको अभिषेकमा विशेष किसिमको शक्ति हुन्छ, होइन? जब अगमवक्ताहरूले अगमबाणी बोल्दै गर्दाखेरि चाहिँ त्यहाँ विशेष किसिमको के हुन्छ भन्दाखेरि एउटा सक्रिय गर्ने, एक्टिभेसन गर्ने, एक्टिभ गर्ने शक्ति हुन्छ, होइन? त्यो अगमवक्ताले बोलेको अगमबाणीमा चाहिँ के गर्न सक्ने क्षमता हुन्छ भन्दाखेरि सृजना गर्ने क्षमता हुन्छ, अथवा एक्टिभेसन अथवा एक्टिभ गर्ने के हुन्छ भन्दाखेरि क्षमता हुन्छ, अथवा इम्पार्टेसन गर्ने क्षमता हुन्छ, होइन? प्रवाहित गर्ने क्षमता बोकेको हुन्छ त्यो अगमबाणीमा चाहिँ, होइन? अथवा वरदानहरू जागृत गर्ने अथवा वरदानहरूलाई सक्रिय गर्ने के हुन्छ भन्दाखेरि क्षमता बोकेको हुन्छ। एउटा अगमवक्ताले जब अगमबाणी बोल्दछ, एउटा अगमवक्ताले जब बोल्दछ अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि विशेष किसिमको शक्ति हुन्छ, होइन? एक्टिभेसन गर्ने शक्ति हुन्छ, इम्पार्टेसन गर्ने शक्ति हुन्छ। वरदानहरूलाई के हुन्छ भन्दाखेरि स्टार अप गर्ने अथवा जागृति गराउने के हुन्छ भन्दाखेरि त्यो अभिषेक बोकेको हुन्छ, होइन? यहाँ तपाईँहरू मैले देख्दछौँ अगमवक्ताले अगमबाणीद्वारा सक्रियता अथवा एक्टिभेसन ल्याउँछन्। अगमबाणी अथवा प्रोफेसीद्वारा वरदानहरू के हुन्छन् भन्दाखेरि प्रकट हुन्छन्। सेवकाईको लागि आवश्यक आत्मिक जीवन अथवा स्पिरिचुअल लाइफ प्रभावित गर्ने, होइन, गर्न सक्ने एउटा शक्ति बोकेको हुँदछ यहाँनिर चाहिँ, है। जब एउटा अगमवक्ताले एउटा प्रमाणित अथवा परमेश्वरले अर्डाइन गरेको पठाएको अगमवक्ताले जब बोल्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ स्पिरिचुअल लाइफहरू चाहिँ तयार हुँदछ त्यहाँनिर चाहिँ। यो कुरा चाहिँ तपाईँ र मैले यहाँनिर हामी देख्दैछौँ। त्यसले गर्दाखेरि एफिसी 2:20 के भन्यो भन्दाखेरि त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको हुँदछ, होइन? अनि अगमवक्ताहरूले जब बोल्दै गर्दाखेरि मण्डली चाहिँ के त मण्डलीको त्यो जगहरू बसालिँदै गरेको हुनुपर्दछ। मण्डलीको जगहरू बसालिएको हुन्छ त्यहाँनिर चाहिँ। अनि त्यो खालको के हुन्छ भन्दाखेरि परमेश्वरले परमेश्वरको अगमवक्ताहरूलाई त्यो खालको अभिषेक गरिएको हुन्छ, त्यो खालको शक्ति प्रदान गर्नुभएको हुन्छ, त्यो खालको एनोइन्टिङ चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ प्रोफेटिक एनोइन्टिङ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक्टिभेसन गर्न सक्ने शक्ति बोकेर बसेको हुन्छ, होइन? परमेश्वरको श्वास, होइन, ब्रेथ अफ गड, है, अगमबाणीद्वारा घोषणा हुन्छ जसले जीवन, होइन, दिन्छ अथवा इम्पार्टेसन चाहिँ दिन्छ। त्यसले चाहिँ यहाँनिर तपाईँहरू मैले यो कुराहरूलाई देख्दै गर्दाखेरि चाहिँ तपाईँहरू मैले यो कुराहरू थाहा पाउँदछौँ। अनि परमेश्वरलाई महिमा भएको होस्। हामी अगाडि बढ्नेछौँ। यहाँनिर एक्टिभेसनको यहाँनिर तपाईँहरू मैले देख्दैछौँ यहाँनिर फर्मुला। यहाँनिर दुईटा कुरा हामी देख्दैछौँ। एक्टिभेसन प्रिन्सिपल यहाँ तपाईँले देख्नुभएको छ पिक्चर। एउटा चाहिँ एकदमै त्यही हो, तर निधाएको डोर्मेन्ट, अचल छ। अनि एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै सक्रिय भइरहेको छ, होइन, सक्रिय छ, चलिरहेको छ। यहाँ हेर्नुहोस् त, चलिरहेको छ। यो चाहिँ सक्रिय जब अगमवक्ताहरूले बोल्दै गर्दाखेरि चाहिँ, होइन, यसरी अचल भएर बसिरहेको हुन्छ। सबै धेरै मानिसहरूलाई परमेश्वरले के गर्नुभएको हुन्छ भन्दाखेरि, परमेश्वरले के गर्नुभएको हुन्छ भन्दाखेरि यहाँनिर वरदानहरू दिनुभएको हुन्छ। यहाँनिर प्राय धेरै मानिसहरूसँग वरदानहरू हुन्छ, परमेश्वरको ईश्वरीय वरदानहरू हुन्छ। अनि त्यो वरदान चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तो निष्क्रिय भएर बसिरहेको हुन्छ, नचल्ने, होइन, एकदमै निदाएर बसेको अथवा सुतेर बसेको अथवा एकदमै काम नलाग्ने भएर बसेको हुन्छ, एकदमै निष्क्रिय भएर बसेको हुन्छ। अनि जब प्रोफेटिक एक्टिभेसन हुन्छ, होइन, जब परमेश्वरको अगमवक्ताहरूले बोल्दछन् अनि जब उनीहरूले उनीहरूको जीवनमा भएको महत्त्वपूर्ण कुरालाई देख्दछन्, एउटा मानिसमा भएको परमेश्वरको अनुग्रहलाई देख्दछन्, अनि जब एउटा मानिसमा भएको वरदानलाई देख्दछन्, अनि त्यो वरदानको लागि जब अगमबाडी बोलिन्छ, जब उनीहरूको जीवनमा उनीहरूको वरदानहरू, निष्क्रिय वरदानहरूलाई जब अगमबाडी बोलिन्दछ, अनि तब के हुन्छ भन्दाखेरि त्यो आत्मिक वरदान चाहिँ एक्टिभेट हुन्छ। हेर्नुहोस् त, अनि त्यो एक्टिभेट भएपछि के हुन्छ भन्दाखेरि त्यो वरदानले काम गर्न थाल्छ। उसको जीवनमा चाहिँ, एउटा मानिसको जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि वरदान चाहिँ सक्रिय हुन्छ र काम गर्न थाल्छ। हेर्नुहोस् त, कति शक्तिशाली कुरा छ यहाँनिर। यो कुरा आज तपाईँ र मैले थाहा पाउनु पर्दछ यहाँनिर। अनि जब परमेश्वरको अगमवक्ताले, होइन, अगमवक्ताहरूले जब मण्डलीको लागि बोल्न थाल्दछन्, विश्वासीको लागि बोल्न थाल्दछन्, अनि उनीहरूमा भएको वरदान, शक्तिशाली वरदान चाहिँ के हुन्छ भन्दाखेरि एक्टिभ हुन्छ अनि त्यो काम गर्न थाल्छ। त्यो कारणले गर्दाखेरि त प्रोफेटिक एक्टिभेसन कति महत्त्वपूर्ण छ, होइन? प्रोफेटिक एक्टिभेसन एकदमै महत्त्वपूर्ण छ। त्यो कुरा आज हामीले थाहा पाउनु पर्दछ। अनि यहाँनिर हामीले देख्यौँ, जब इजिकेलले सुक्खा हाडलाई अगमबाडी बोल्छ, अनि त्यो सुक्खा हाडहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर देख्नुभयो तपाईँले पिक्चर, यस्तो खालको ड्राई हुन्छ, एकदमै सुक्खा हुन्छ नि। यहाँनिर इजिकेल 37:4 के लेखेको छ भन्दाखेरि, यो हाडहरूलाई अगमबाडी गरेर भन, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन भनेर जब भन्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सुकेको हाडहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै सुकेको हाडहरूमा चाहिँ जीवन आउँछ। त्यहाँनिर चाहिँ सुकेको हाडहरू चाहिँ एउटा शक्तिशाली सेनाको रूपमा खडा हुँदछ, होइन? हेर्नुहोस् है, जब परमेश्वरले भन्नुहुन्छ अनि अगमवक्ता इजिकेलले त्यसलाई अगमबाडी बोल्न थाल्नुहुन्छ। अनि जब अगमबाडी बोल्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ती सुकेको हाडहरूमा जीवन आउँछ। अनि त्यो सुकेको हाडहरू चाहिँ एकदमै शक्तिशाली के हुन्छ भन्दाखेरि शक्तिशाली सेनाको रूपमा चाहिँ खडा हुन्छ। यहाँ तपाईँले देख्नुभयो, होइन, कसरी एक्टिभ हुन्छ, कसरी काम गर्छ भन्ने कुराहरू यहाँ तपाईँ र मैले यहाँनिर देखिरहेका छौँ। अनि यहाँनिर तपाईँहरू मैले देख्छौँ परमप्रभुको आज्ञामा अगमबाणी बोल्दै गर्दाखेरि चाहिँ, होइन, परमप्रभुको आज्ञामा जब अगमबाणी यहाँनिर बोल्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 37:5, इजिकेल 37:5 के छ भन्दाखेरि यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ भनेर यहाँनिर भनेको छ, होइन। यहाँनिर म अलिकति यसलाई देखाउँछु।
जब परमप्रभु परमेश्वरले भन्न थाल्नुहुन्छ, जब परमप्रभु परमेश्वर बोल्नुहुन्छ, अनि त्यस पछाडि परमेश्वरको अगमवक्ताहरूले के गर्नु थाल्नुपर्छ भन्दाखेरि बोल्न थाल्नुपर्छ। उहाँको आज्ञामा होइन अगमबाणी बोल्नुपर्ने हुन्छ। अनि जब उहाँले बोलाउन लाउनुहुन्छ, बोल्नलाई आज्ञा दिनुहुन्छ, अनि त्यस पछाडि हामीले के गर्न थाल्नुपर्छ भन्दाखेरि उहाँले भनेको जस्तै तरिकाले तपाईँ र मैले बोल्नुपर्छ। अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जीवन आउँछ, होइन? त्यहाँबाट चाहिँ के हुन थाल्छ भन्दाखेरि चाहिँ काम गर्न थाल्छ। यहाँनिर तपाईँहरू मैले देख्यौँ। त्यसले गर्दाखेरि अगमबाणीमा वरदानहरू जागृत गर्ने शक्ति हुन्छ है। यहाँनिर तपाईँले देख्नुभयो आत्मिक वरदानहरू जागृत गर्ने शक्ति, अथवा कतिपय मानिसहरूसँग वरदानहरू हुन्छन् तर तिनीहरू सुतेका हुन्छन्। धेरै मानिसहरूसँग चाहिँ के त परमेश्वरले दिएको वरदान हुन्छ, त्यो वरदान चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ निष्क्रिय भएको हुन्छ। अगमवक्ताहरूले अगमबाणी गर्दा ती वरदानहरू सक्रिय, एक्टिभेट हुन्छन्। त्यसैले अगमबाणी सेवाको उपस्थितिले सेवकाईलाई एक नयाँ उचाइमा लैजाँदछ। जहिले पनि मण्डलीमा अगमबाणीको सेवकाई अगमवक्ताहरूले गर्दाखेरि चाहिँ एउटा उचाइमा मण्डलीलाई अर्को लेभलमा पुर्याउने एउटा शक्ति बोकेको हुन्छ। त्यो खालको अभिषेक बोकेको हुन्छ अगमवक्ताहरूले चाहिँ है। अगमवक्ताको अभिषेक केवल भविष्यवाणी गर्नको लागि मात्र होइन, वरदानहरू जागृत गर्नको लागि पनि हो, होइन? के हुन्छ भन्दाखेरि अगमवक्ताहरूले चाहिँ हामी अगमबाणी बोली मात्रै राख्ने होइन, तर बोल्नुपर्छ, तर वरदानहरू, मानिसहरूको वरदानहरू हामीले थाहा पाउनुपर्छ। मानिसहरूको वरदानलाई के गर्नुपर्छ भन्दाखेरि एक्टिभेट गर्नुपर्ने स्थितिहरू पनि आउँछ त्यहाँनिर, त्यो काम गर्नुपर्दछ। किन धेरै मानिसहरूको वरदान चाहिँ निष्क्रिय भएर बसिरहेको हुन्छ, त्यसलाई एक्टिभेट कसले गर्न सक्छ भन्दाखेरि अगमवक्ताको अभिषेक बोकेको मानिसहरूले चाहिँ है, अभिषिक्त मानिसहरूले त्यसलाई चाहिँ एक्टिभेट गर्न सक्दछ। परमेश्वरको श्वास अगमबाणी मार्फत प्रभावित हुन्छ, आत्मिक जीवन जागृत हुन्छ। हामीले अगमबाणी सेवालाई सम्मान गर्नुपर्छ ताकि परमेश्वरको वरदानहरू पूर्ण रूपमा सक्रिय हुन सकुन्, होइन? यहाँनिर तपाईँहरूले देख्दैछौँ यहाँनिर चाहिँ। त्यसले गर्दाखेरि अगमवक्ताको अगमबाणीद्वारा आत्मिक पुनर्स्थापनाहरू हुन्छ, रेस्टोरेसन हुन्छ। अगमवक्ताको अगमबाणीहरूद्वारा जब अगमवक्ताहरू अगमबाणीद्वारा बोल्न थाल्छन् त्यो बेलामा आत्मिकी जीवन, आत्मिकी सेवकाईहरू चाहिँ रेस्टोर हुन्छ अथवा पुनर्स्थापना हुन्छ, होइन? इजिकेल अगमवक्तालाई परमेश्वरले सुकेका सुकेका हाडहरूमा अगमबाणी गर्न आदेश दिनुभएको कुराहरू यहाँनिर तपाईँहरू मैले हेऱ्यौँ, होइन? यहाँनिर हेर्नुहोस् त, तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबाणी गरेर भन, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। इजिकेल 37:4। अनि यी सुकेका हाडहरू इजरायलको घरानालाई प्रतिनिधित्व गर्दथे। त्यो सुकेको हाडले चाहिँ इजरायलको घरानालाई चाहिँ के गर्थे भन्दाखेरि चाहिँ प्रतिनिधित्व गर्दथे। अनि अगमबाणी गर्दा ती हाडहरू एकसाथ जोडिए। जब इजिकेल अगमवक्ताले अगमबाणी गर्नुभयो अनि त्यस पछाडि के भन्दाखेरि ती हाडहरू चाहिँ एकसाथ जोडिएको कुराहरू हामी देख्दछौँ। सेन्यु है र छाला आएर शरीरमा पूर्ण भयो। सबै मांसपेशीहरू, त्यहाँनिर छालाहरू, त्यहाँनिर नसाहरू, हाडहरू सबै के हो भन्दाखेरि शरीरमा आएर त्यो पूर्णता बन्यो। यहाँनिर यो कुरा तपाईँहरू मैले देख्दछौँ, होइन? अगमवक्ताको अभिषेकको शक्ति मानिसहरूलाई सही स्थानमा ल्याउन पनि हुन्छ, ल्याउने पनि हुन्छ है। अनि अगमवक्ताले जब त्यो प्रकाशमा बोल्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि मानिसहरूको चाहिँ एउटा स्थानहरूलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि थाहा पाउन सक्दछ। कुन मानिसको कुन बोलावट हो, को मानिस चाहिँ कुन मण्डलीको चाहिँ के म्यान्डेट छ, के बोलावट छ, त्यो कुराहरू पनि थाहा गर्न सकिन्छ। इजिकेलको अगमबाणीले हाडहरूलाई सही स्थानमा ल्यायो। त्यसै गरी अगमवक्ताहरूको सेवाले मानिसहरूलाई परमेश्वरको योजना अनुसार सही स्थानमा ल्याउन मद्दत गर्दछ। सेवकाईमा हराएका र अस्थिर मानिसहरू अगमबाडी मार्फत पुनर्स्थापित हुँदछ, होइन? एउटा एकदमै आफू के हो, आफू कुन अवस्थामा छु, मेरो बोलावट के हो भनेर कतिपटक मानिसहरू चाहिँ त्यो कुरामा चाहिँ हराइरहेका हुँदछन्। उनीहरूलाई कति कुराहरू थाहा नभएको हुन सक्दछ। त्यस्तो स्थितिमा के हुन्छ भन्दाखेरि अगमबाडीको सेवकाले चाहिँ हरेक वरदानहरूलाई, होइन, हरेक वरदानहरूलाई ठिक ठिक ठाउँमा ल्याउन सक्ने शक्ति त्यो अभिषेक बोकेको हुँदछ। त्यो खालको इन्साइट, त्यो खालको रेभुलेसन, त्यो खालको प्रकाश चाहिँ उनीहरूलाई के हुन्छ भन्दाखेरि जानकार गराइएको हुन्छ। अनि त्यो अनुसार हरेक व्यक्तिलाई ठिक ठिक अवस्थामा, ठिक ठिक ठाउँमा राख्नको निम्ति अगमबाडीको सेवकाईले एकदमै मद्दत पुर्याउँदछ, होइन? यो कुराहरू तपाईँहरू मैले यहाँनिर देखेका छौँ। ओके, हेलो, सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछ।
ए हजुर, ए हजुर हजुर, त्यही त यहाँनिर मेरो यो उस पनि भएन, नेट अलिकति स्लो भइराखेको छ, त्यसले गर्दाखेरि।
सुन्दैछौँ सर।
अनि परमेश्वरको योजना अनुसार पुनर्स्थापना ल्याउने काम गर्दछ। अगमबाडी मार्फत आत्मिक बल र जीवन प्रभाव हुँदछ। सिन्यु अनि भनेको बल, स्ट्रेन्थ, शक्ति, सिन्यु भित्रको मांसपेशीहरू, अनि त्यहाँनिर बल, होइन, त्यहाँनिर हड्डीहरू, नसाहरूको त्यो चाहिँ के हो भन्दाखेरि एक किसिमको त्यो स्ट्रेन्थ, बलको प्रतीक हो, होइन? छाला चाहिँ संरचनाको प्रतीक हो भनेर यहाँनिर भनिएको छ। अनि अगमबाडीले वरदान, जीवन, सेवकालाई उचित रूप दिन्छ र आत्मिक जीवन प्रभावित गर्दछ। यहाँनिर तपाईँहरू मैले यो कुराहरूलाई यहाँनिर देखिरहेको छौँ। अगमबाडी सेवाले मानिसहरूलाई सही स्थानमा ल्याउन मद्दत गर्दछ। अगमबाडी मार्फत आत्मिक बल र जीवन प्रभावित हुँदछ। अगमवक्ताहरूको सेवाले परमेश्वरको योजना अनुसार पुनर्स्थापना ल्याउँदछ। यहाँनिर तपाईँहरू मैले यहाँनिर देखिरहेको छौँ। यो मेरो अलिकति ल्यापटप चलेन। ओके, यहाँनिर अलिकति मेरो ल्यापटप यहाँनिर निष्क्रिय भएको कारणले गर्दाखेरि यसले अगमबाडीद्वारा आत्मिक वरदानहरू जागृत हुन्छ भनेर हामीले यहाँनिर अघि पनि हेरिसकेका छौँ। र धेरै मानिसहरू भित्र परमेश्वरले दिनुभएको अभिषेक लुकेको, अनि अगमवक्ता परमेश्वरबाट वचन, अगमवक्ताहरू चाहिँ परमेश्वरबाट वचन बोल्छन् र त्यो अभिषेक जागृत हुँदछ। जब अगमवक्ताले अगमबाडी गर्छन्, सेवकाईमा शक्ति प्रभावित हुँदछ, है। अनि अगमबाडी सेवाले व्यक्तिगत र सामूहिक रूपमा प्रभाव पार्दछ। अनि व्यक्तिगत रूपमा अगमबाडीले एक व्यक्तिको जीवन, सेवकाई र आत्मिक वरदानहरू सक्रिय गर्दछ। सामूहिक रूपमा पनि मण्डलीमा अभिषेक प्रभाव हुँदछ र नयाँ उत्साहित आत्मिक सेवालाई अगाडि बढाउँदछ, है। यहाँनिर तपाईँहरू मैले यो कुराहरूलाई यहाँनिर देखेको छौँ। अनि यहाँनिर अगमबाडी सेवाले आत्मिक वरदान र बोलावटलाई सक्रिय पार्दछ। सक्रिय, एक्टिभेटको अर्थ उत्तेजित पार्नु वा सक्रिय बनाउनु हुन्छ। धेरै व्यक्तिहरूभित्र वरदानहरू हुन्छन् जसलाई जागृत गर्न आवश्यक हुँदछ। अगमबाडी सेवाले ती वरदानहरू सक्रिय पार्न सक्छ। आत्मिक वरदानहरूको सक्रियता अथवा एक्टिभेसन अफ स्पिरिचुअल गिफ्ट भनेर यहाँनिर मैले यहाँ ल्याएको छु। परमेश्वरले मानिसहरूलाई विशेष वरदानसहित सृजना गर्नुहुन्छ, तर ती वरदानहरू अप्रयुक्त वा निदाएका हुन सक्छन्। अगमबाडी सेवाले परमेश्वरको आत्मिक शक्ति मार्फत तिनलाई पुनः सक्रिय गर्दछन्, होइन? यहाँनिर तपाईँहरू मैले देख्दछौँ, जब अगमवक्ताको सेवकाई हुन्छ अनि मण्डलीमा चाहिँ के हुन्छ भन्दाखेरि वरदानहरू एक्टिभेट हुन्छ।
अनि ठिक ठिक ठाउँमा ती वरदानहरूले चाहिँ के गर्न थाल्छ भन्दाखेरि काम गर्दछ है। अनि यहाँनिर तपाईँहरू मैले देख्यौँ परमेश्वरको योजनालाई अगमवक्ताद्वारा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ, महत्त्वपूर्ण भूमिका खेल्दछ होइन। यर्मिया 1:5 लेखिएको छ कि परमेश्वरले मानिसहरूलाई आमाको काखमा कोखमा हुँदा नै बोलाउनु भएको। मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। यर्मिया 1:5 है। तर त्यो बोलावट विशेष समयमा सक्रिय गरिन्छ। अगमवक्ताले परमेश्वरको आत्माको प्रेरणाले त्यो बोलावटलाई समय अनुसार जागृत गर्दछ। हेर्नुहोस् त, अगमबाडीको सेवाको भूमिका चाहिँ के त? व्यक्तिगत रूपमा अगमबाडी सेवाले व्यक्तिगत वरदान र सेवकालाई बलियो बनाउँदछ। अनि मण्डलीमा चाहिँ अगमबाडी प्रभाव हुँदा सम्पूर्ण मण्डलीमा आत्मिक जागरणहरू ल्याउँदछ। व्यक्तिगत रूपमा र मण्डलीको होइन सामूहिक रूपमा के गर्छ भन्दाखेरि अगमबाडीको सेवकाईले चाहिँ शक्तिशाली मण्डलीलाई एक्टिभेट गर्ने काम गर्दछ। यो चाहिँ प्रोफेटिक एक्टिभेटको बारेमा आज हामी बोल्दैछौँ यहाँनिर। अनि यहाँनिर तपाईँले देख्नुभएको छ अगमबाडी सेवाले मानिसहरूलाई सही स्थानमा स्थापित गर्दछ। यो कुरा अघि हामीले हेर्दै थियौँ। अगमवक्ता अथवा प्रोफेटको विशेष कार्य भनेको मानिसहरूलाई परमेश्वरको योजना अनुसार सही स्थानमा स्थापित गर्नु हो। अगमवक्ताको एउटा विशेष के हो भन्दाखेरि मानिसहरूलाई, मण्डलीमा मानिसहरूलाई चाहिँ ठिक ठिक ठाउँमा सही स्थानमा आफ्नो बोलावटमा चाहिँ स्थापित गर्ने काम गर्नु पनि हो अगमवक्ताहरूको काम चाहिँ। अनि धेरै मण्डलीहरू अव्यवस्थित है, डिसअर्डर छन्, किनभने विश्वासीहरू आत्मिक रूपमा सही तरिकाले जडित, जोइन टुगेदर भएका छैनन्। अनि मण्डलीमा चाहिँ धेरै ठाउँमा है एकदमै डिसअर्डर छ। विश्वासी सही तरिकाले एक ठाउँमा एउटै बोलावट मिलेर काम गर्न सकिरहेका छैनन्। एउटा बोलावट भएको मान्छेले एउटा अर्को बोलावटलाई अर्को दृष्टिले हेरिराखेको हुन्छ, अर्को बोलावट भएकोले अर्कोलाई अर्को तरिकाले हेरिराखेको हुन्छ। तर त्यो चाहिँ त्यो एकदमै अर्डरविहीन हुन्छ त्यहाँनिर चाहिँ। तर जब अगमवक्ताहरूले बोल्न थाल्छन्, प्रत्येक अगमवक्ताहरूले बोल्दै गर्दाखेरि चाहिँ प्रत्येक बोलावटलाई ठिक ठिक ठाउँमा चाहिँ के गर्दछ, अर्डरमा ल्याउने काम गर्दछन्। प्रत्येकको बोलावट चाहिँ यो हो, प्रत्येकको बोलावट यो हो, यसले यो काम गर्नुपर्छ, यो वरदानले यो काम गर्नुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि जोइन्ट टुगेदर अथवा अर्डरमा ल्याउने कामहरू गर्दछन् होइन। यहाँ तपाईँहरू मैले यहाँ देख्यौँ अगमबाडी सेवाले परमेश्वरको घरमा व्यवस्था अर्डरलाई ल्याउन मद्दत गर्दछ। यो कुराहरू तपाईँहरू मैले यहाँनिर देखेको छौँ होइन। अगमबाडी सेवाले के काम गर्छ त? परमेश्वरको घरमा व्यवस्था अथवा अर्डरलाई मिलाउने कामहरू गर्दछ। यहाँनिर तपाईँहरू मैले देख्यौँ अगमवक्ताको भूमिका अथवा मण्डलीमा अर्डर सेट गर्ने पनि हो। यहाँनिर हामीले देखेको छौँ विश्वासीहरूलाई सही स्थानमा स्थापित गर्ने, पोजिसनिङ the saint होइन। विश्वासीहरूलाई र विश्वासीको प्रत्येक विश्वासीहरूलाई प्रत्येक आफ्नो आफ्नो बोलावटमा ठिक ठिक पोजिसनमा राख्न सक्ने क्षमता बोकेको हुन्छ। धेरैजना आफ्नो सही स्थानमा छैनन्, जसले गर्दा मण्डलीमा अराजकता अथवा डिसअर्डर, कन्फ्युजनहरू ल्याएको हुन्छ। मण्डलीमा चाहिँ धेरैजना विश्वासीहरू चाहिँ आफ्नो स्थान थाहा नपाएको कारणले गर्दाखेरि के त, आफ्नो बोलावट थाहा नपाएको कारणले के त अराजकता अथवा डिसअर्डर ल्याएको हुन्छ। यहाँ हेर्नुहोस् त, डिसअर्डर र भ्रम चाहिँ कन्फ्युजनहरू ल्याएको हुन्छ। उनीहरू आफै चाहिँ कन्फ्युजन भएको हुन्छ है। अगमवक्ताको सेवाले परमेश्वरको आत्माको निर्देशन अनुसार हरेक व्यक्तिलाई आफ्नो सही स्थानमा राख्दछ। अगमवक्ताको सेवकाईले चाहिँ त्यो चाहिँ ऊ चाहिँ साँच्चै नै एउटा अगमवक्ताको सेवकाईमा अफिसमा भएको हुनुपर्दछ। अनि त्यस्तो त्यो व्यक्तिले चाहिँ, त्यो बोलावट भएको मानिसले चाहिँ, परमेश्वरको मानिसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ठिक ठिक तरिकाले चाहिँ सही व्यक्तिलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ राख्न सक्ने चाहिँ के हुन्छ भन्दाखेरि बोलावट बोकेको, क्षमता बोकेको हुन्छ। मण्डलीलाई व्यवस्थित गर्ने होइन, bringing order to the church होइन। मण्डलीमा चाहिँ के त व्यवस्थित व्यवस्थापन गर्ने। मण्डलीमा चाहिँ धेरै पटक अव्यवस्थित अर्डरहरू भएको हुन्छ, चर्चहरू डिसअर्डर भएको हुन्छ, व्यवस्थापनहरू बिग्रेको हुन्छ। तर अगमवक्ताको अभिषेक बोकेका मानिसहरूले चाहिँ के हुन्छ भन्दाखेरि चर्चमा चाहिँ त्यो खालको अर्डरहरू स्थापित गरेको हुन्छ, व्यवस्थापनहरूलाई चाहिँ स्थापित गरेको हुन्छ। कसरी भन्दाखेरि चाहिँ त्यो चाहिँ बिब्लिकल्ली वचन अनुसारको के हुन्छ भन्दाखेरि मण्डलीलाई व्यवस्थित गर्ने क्षमता बोकेको हुन्छ। परमेश्वरको घरानामा अनुशासन अथवा डिभाइन अर्डर आवश्यक छ है। अगमवक्ताले अगमबाणीद्वारा मण्डलीलाई सही दिशा दिन्छन्। कस्तो भन्दाखेरि अहिले परमेश्वरको घराना चाहिँ धेरै पटक चाहिँ अनुशासनविहीन हुन्छ, अनुशासन छैन त्यहाँनिर, स्पिरिचुअल अर्डर, डिभाइन अर्डर हुन्न है। अनि दुःखलाग्दो कुराहरू छ अहिलेको बेलामा, अहिलेको यो समयमा। त्यहाँनिर कुनै किसिमको डिभाइन अर्डरहरू छैन, प्रिन्सिपल छैन, अनुशासनहरू छैन त्यहाँनिर। अनुशासन भनेको अनुशासनमा बस्ने भन्दाखेरि पनि परमेश्वरले दिएको वचनको एउटा प्रिन्सिपल, सिद्धान्तमा बस्ने मानिसहरू छैनन् अहिले। तर जब अगमवक्ताको त्यहाँनिर भूमिका आउँछ, प्रेरितको भूमिका आउँछ, अनि प्रेरितहरूले अगमवक्ताहरूले के गर्छ भन्दाखेरि मण्डलीलाई चाहिँ डिभाइन अर्डरमा ल्याउँदछन्। हेर्नुहोस् है, र न मण्डली स्थापित हुँदछ। यहाँनिर तपाईँहरू मैले देख्दछौँ मण्डलीमा डिभाइन अर्डर आउँछ अनि स्पिरिचुअल डाइरेक्सन आउँदछ। अगमवक्ताले अगमबाणीद्वारा मण्डलीमा के त सही दिशा निर्देशनहरू दिँदछ। जस्तै पहिलो कोरिन्थी 12:28 हेऱ्यो भने परमेश्वरले मण्डलीमा पहिलो प्रेरित, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब अरू वरदान भएका मानिसहरू ठिक ठिक ठाउँमा अर्डरलाई चाहिँ त्यहाँनिर स्थापित गर्ने के त क्षमता बोकेको हुन्छ। आज यो कुरा तपाईँहरू मैले थाहा पाउनु पर्दछ है, अर्डर सेट गर्छन्। अनि यहाँनिर हामीले देख्यौँ परमेश्वरका वरदानलाई आफ्नो स्थानमा स्थापित गर्छन्। यहाँनिर देख्यौँ एकमा परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा भएका मानिसहरू चाहिँ नियुक्ति गर्दछन्। यो चाहिँ कस्तो भन्दाखेरि आपोस्टलिक र प्रोफेटिक अर्डरहरू नि यिनीहरू चाहिँ मण्डलीमा चाहिँ यो अर्डरहरू चाहिँ मिसिङ भएको छ अहिले। अनि यो अर्डरहरूलाई स्थापित गर्ने क्षमता चाहिँ प्रेरितहरूले र अगमवक्ताहरूले गरेको हुन्छ होइन। यहाँनिर हामी हेरौँ त, अनि उहाँका वरदानहरू चाहिँ यति नै कि यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोहीहरू शिक्षकहरू बनुन्। अनि यहाँ तपाईँले देख्नुहुँदछ बुद्धिको वरदान, ज्ञानको वरदान, विश्वासको वरदान, निको पार्ने वरदान, आश्चर्य कर्म गर्ने वरदान, अगमबाणी बोल्ने वरदान, आत्मा छुट्याउने वरदान, विभिन्न किसिमको भाषा बोल्ने वरदान, भाषाको अर्थ खोल्ने वरदान, पवित्र आत्माका यी वरदानहरू, यी सबै के हुन्छ भन्दाखेरि स्पिरिचुअल गिफ्टलाई होइन स्थानीय मण्डलीमा एल्डर्सहरू, डिकनहरू, अनि त्यहाँनिर विभिन्न वरदानहरू जति पनि छ त्यो सबै परमेश्वरको बोलावट भएका मानिसहरू वरदानहरूलाई चाहिँ ठिक ठिक ठाउँमा रहेर काम गर्ने प्रेरणा दिँदछ। अनि एकदमै डिसअर्डर भइरहेको ठाउँमा, अर्डरहरू बिग्रिरहेको ठाउँमा होइन, विश्वासीहरूले जानेर नजानेर कतिपटक चाहिँ के भन्दाखेरि स्पिरिचुअल अर्डरहरू भङ्ग गरिरहेको हुन्छ। त्यहाँनिर चाहिँ आफ्नै तरिकाले कुदिरहेको हुन्छ विश्वासी। हामी विश्वासीहरू एक एक हामीसँग वरदान त छ, तर त्यो वरदानहरू हामीले चिनिराखेको हुँदैन, त्यो वरदानलाई कसरी चलाउनु पर्छ त्यो पनि थाहा हुँदैन। तर जब प्रेरितहरू, जब अगमवक्ताहरू चाहिँ उभिन थाल्दछन् अनि के हुन्छ भन्दाखेरि डिसअर्डर भएको कुराहरूलाई चाहिँ त्यहाँ चाहिँ अर्डरहरू सेट हुँदछ। कसरी मण्डलीमा वरदानहरू कसरी चलाउनु पर्दछ, परमेश्वरले दिएको आत्मिक वरदानहरू कसरी हामीले त्यसलाई एक्टिभेट गर्नुपर्दछ, परमेश्वरको प्रिन्सिपलमा, सिद्धान्तमा, परमेश्वरले तोकेको तरिकाले, सिकाएको अनुसारले, वचनको तरिकाले, त्यो पनि आफ्नो तरिकाले होइन। धेरै पटक हामीले के गर्छौँ भन्दाखेरि आफ्नै ज्ञान बुद्धि लगाएर बोलिरहेको हुन्छौँ, जो चाहिँ बिब्लिकल अनुसार छैन। आफ्नै तरिकाको डेफिनेसनहरू हामीले दिइराखेको हुन्छौँ, आफ्नै खालको कस्तो भन्दाखेरि आफ्नै तरिकाको हामीले के त्यो आफ्नै तरिकाको परिभाषाहरू हामीले दिइराखेको हुन्छौँ। तर तपाईँ र मैले आज जब प्रेरित र अगमवक्ताहरू उभिँदै गर्दाखेरि चाहिँ बिब्लिकल अर्डरहरू, वचनको सत्यतामा बोलेको अर्डरहरूलाई उनीहरूले ल्याउन थाल्दछन्। आज यो कुराहरू मण्डलीले हामीले थाहा पाउनु पर्दछ। अनि यहाँनिर के भनेको छ भन्दाखेरि आत्मिक रूपमा एकतामा बाँध्ने काम पनि यहाँनिर हुँदछ, होइन? आत्मिक रूपमा एकतामा बाँध्ने स्पिरिचुअल एलाइनमेन्ट यसलाई यहाँनिर भनिएको छ। स्पिरिचुअल एलाइनमेन्ट, स्पिरिचुअल एलाइनमेन्ट भनेको चाहिँ सबै वरदानहरू चाहिँ के त ठिक ठिक तरिकाले चल्नुपर्छ, सही तरिकाले चल्नुपर्छ, सबै वरदानहरू एक्टिभ हुनुपर्छ, सबै वरदानहरूले काम गर्नुपर्छ। तर त्यो वरदानहरूले चाहिँ के त एलाइनमेन्ट भएर चाहिँ है एकदमै पङ्क्तिबद्ध मिलेर काम गर्नुपर्छ। त्यहाँनिर चाहिँ कुनै अगाडि पछाडि अगाडि पछाडि दायाँ बायाँ गरेर होइन, तर वचनले दिएको प्रिन्सिपलमा, सिद्धान्तमा एकदमै एलाइनमेन्ट भएर चाहिँ, स्पिरिचुअल एलाइनमेन्टमा भएर चाहिँ एकतामा बाँधिएर के त चाहिँ आत्मिक वरदानहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ चल्नुपर्ने हुन्छ। मण्डलीको सदस्यहरू आत्मिक रूपमा एकतामा हुनुपर्दछ। बिब्लिकल अर्डर, बिब्लिकल वाननेस हुनुपर्छ। हेर्नुहोस् है, बिब्लिकल अर्डर हुनुपर्छ। वचनले भनेको जस्तो अर्डर अनुसार चाहिँ हरेक मण्डली चाहिँ अगाडि बढ्नुपर्छ। अनि बिब्लिकल वाननेस हुनु पर्यो। वाननेस पनि, एकता पनि मानिसले सोचेको जस्तो एकता होइन, तर बिब्लिकल वाननेस हुनु पर्यो। वचनले भनेको जस्तो एकता हुनु पर्यो। वचनको प्रिन्सिपल, वचनको सिद्धान्तको एकता हुनु पर्यो त्यहाँनिर चाहिँ। र मात्र के हुन्छ भन्दाखेरि वचन अनुसारले नयाँ करारको ढाँचामा मण्डली चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ अगाडि बढ्न सक्दछ। स्पिरिचुअल एलाइनमेन्टको कुरा चाहिँ त्यो एलाइनमेन्ट भनेको चाहिँ पङ्क्तिबद्ध, एकता, एकदमै मिलेको हुनु पर्यो। यसको मतलब के हो भन्दाखेरि हरेक हाम्रो दान वरदानहरू, हाम्रो कार्य गर्ने शैलीहरू, काम गर्ने तरिकाहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ स्पिरिचुअल अलाइनमेन्टमा जोडिएको हुनु पर्यो। त्यो चाहिँ आत्मिक रूपमा पङ्क्तिबद्ध हुनु पर्यो। त्यो चाहिँ बिब्लिकल अर्डर अनुसार हुनु पर्यो, बिब्लिकल वननेसमा हुनु पर्यो। तब मात्र के हुन्छ भन्दाखेरि नयाँ करारको ढाँचामा परमेश्वरको मण्डली अगाडि बढ्दछ। अनि यो एकता रूप, एउटा रूप ल्याउनको निम्ति, वचन अनुसार मण्डलीलाई निर्माण गर्नको निम्ति चाहिँ अगमवक्ताहरूको ठुलो भूमिका छ। अगमवक्ताहरूले चाहिँ यो अर्डरहरू थाहा पाएको हुनुपर्दछ, होइन? त्यो कारणले गर्दाखेरि एफिसी 2:20 के भन्यो, के भनेको छ भन्दाखेरि त्यो घराना भनेको मण्डली प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। प्रेरित र अगमवक्ताहरूले यो कुराहरूलाई देख्न सक्नुपर्छ। बिब्लिकल अर्डरलाई, स्पिरिचुअल एलाइनमेन्टलाई, बिब्लिकल वाननेसलाई हामीले देखेको हुनुपर्छ। अगमबाडी सेवाले सदस्यहरूलाई सही ठाउँमा राखेर आत्मिक रूपले बलियो बनाउँछ, होइन? मण्डलीलाई चाहिँ के त, सन्तहरूलाई चाहिँ त के गर्ने काम गर्छ भन्दाखेरि चाहिँ आत्मिक रूपमा चाहिँ बलियो बनाउने काम गर्दछ। हामीले त्यो कुराहरू थाहा पाउनुपर्छ। एफिसी 4:16 भन्छ, सम्पूर्ण शरीर मण्डली एक अर्कासँग जडित र एकतामा रहनु पर्दछ। सम्पूर्ण शरीर चाहिँ, मानिसको शरीरको प्रत्येक भाग चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ सबै एकदेखि अर्को ठाउँमा के हुनु पर्यो भन्दाखेरि जडित भएको हुनु पर्यो, जोडिएको हुनु पर्यो। अथवा शरीरलाई मण्डलीसँग तुलना गरिएको छ। अनि मण्डली पनि एकतामा एउटा अङ्ग जसरी जोडिएर एउटा शरीर बनेको छ, त्यसरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ मण्डली चाहिँ जोडिनु पर्यो। यहाँनिर तपाईँ र मैले देख्यौँ, उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। एफिसी 4:16 तपाईँले यो कुराहरूलाई पढ्न पाउनुहुन्छ। एकदमै जोडिएको, होइन, सही प्रत्येक हड्डीहरू चाहिँ ठिक ठिक ठाउँमा जोडिएको छ र त्यसले सही तरिकाले काम गरेको हुन्छ। अनि त्यसले के गरेको हुन्छ, प्रत्येक भागलाई ठिक ठिक काम गरी सुगठित अनि बलियो हुने के गरेको हुन्छ त, बलियो बनाएको हुन्छ। अनि त्यो चाहिँ प्रेममा वृद्धि हुँदै जानेछ। अनि मण्डली चाहिँ त्यसरी अगाडि बढ्दै जानुपर्छ। एउटा अगमबाडीको सेवकाईले के काम गर्छ भन्दाखेरि, अगमवक्ताहरूले के काम गर्छ भन्दाखेरि मण्डलीलाई प्रत्येक वरदान भएका मानिसहरूलाई अगमवक्ताको सेवकाईले के काम गर्छ भन्दाखेरि मण्डलीलाई व्यवस्थित गर्ने काम गर्छ, स्पिरिचुअल एलाइनमेन्टमा ल्याउने काम गर्छ, बिब्लिकल अर्डरमा राख्ने काम गर्छ, वचन अनुसार त्यो पनि। अनि प्रत्येकको बोलावट के हो त्यो थाहा पाएर बोलावटलाई एक्टिभेसन गर्ने कामहरू गर्दछ है, एक्टिभेट गर्ने काम गर्दछ। अनि मण्डलीलाई के गर्दछ भन्दाखेरि अनि आत्मिक रूपमा चाहिँ के भन्छ बलियो बनाउने काम गर्दछ हैन। अगमबाडीको सेवाबाट आउने परिवर्तनहरू चाहिँ यहाँनिर तपाईँले देख्नुहुन्छ। मण्डलीमा आत्मिक रूपमा व्यवस्थित स्पिरिचुअल अलाइन हुन्छ र सदस्यहरू आफ्नो सही स्थानमा आउँछन्। Set order in local church, स्थानीय चर्चमा, लोकल चर्चमा चाहिँ अर्डरहरू चाहिँ सेट हुन्छ, त्यहाँनिर चाहिँ सेट गर्न सक्छन्, त्यो क्षमता बोकेको हुन्छ, त्यो रेभुलेसन, त्यो प्रकाश बोकेको हुन्छ अगमवक्ताले चाहिँ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मण्डलीमा परमेश्वरको व्यवस्था अथवा डिभाइन अर्डर स्थापित हुन्छ। एउटा अगमवक्ता स्थानीय लोकल चर्चमा हुँदै गर्दाखेरि चाहिँ डिभाइन अर्डर हैन त्यहाँनिर सेट हुन्छ, बिब्लिकल्ली वचनले भनेको अनुसारले चाहिँ त्यहाँनिर चाहिँ सेट भएको हुन्छ। त्यो कारणले गर्दाखेरि मण्डलीमा प्रेरितहरू र अगमवक्ताहरू हुने एकदमै आवश्यकता छ। कि प्रेरितहरू हुनु पर्यो कि अगमवक्ता हुनु पर्यो। त्यसमा प्रेरित र अगमवक्ता मात्र भएर हुँदैन, फाइभ फोल्ड मिनिस्टरहरू, टिचर्सहरू हुनुपर्छ, अनि पास्टर्सहरू हुनुपर्छ, प्रचारकहरू हुनुपर्छ, अनि प्रेरितहरूको टिममा अनि अगमवक्ताहरूको टिममा फाइभ फोल्ड मिनिस्टरहरू चाहिँ अट्याच भएको हुनुपर्छ, अलाइन भएको हुनुपर्दछ। अनि एउटा प्रेरितले अरू चारवटा गिफ्टहरूसँग मिलेर मण्डलीलाई निर्माण गर्ने कामहरू गर्नुपर्छ। अनि अगमवक्ताले पनि के गर्नुपर्छ, ती चारवटा गिफ्टहरूसँग चाहिँ, वरदानहरूसँग चाहिँ मिलेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि मण्डलीलाई व्यवस्थित गर्ने काम गर्नुपर्दछ। अनि विशेष गरेर अगमवक्ताको एउटा भूमिका, एउटा मेजर भूमिका के हो भन्दाखेरि मण्डलीलाई एक्टिभेट गर्नको निम्ति चाहिँ अगमवक्ताहरूको आवश्यकता पर्दछ। अगमवक्ताहरूको मण्डलीमा मुख्य भूमिका, एउटा मुख्य बलियो भूमिका के हो भन्दाखेरि मण्डलीलाई एक्टिभेट गर्नको निम्ति। कति मण्डली चाहिँ के त, मण्डलीमा चाहिँ वरदानहरू चाहिँ निष्क्रिय भएर बसेको हुन्छ। मण्डलीले त्यो आफूले पाएको वरदान चाहिँ के भएको हुन्छ भन्दाखेरि चाहिँ निष्क्रियतामा राखेको हुन्छ उनीहरूले चाहिँ। त्यो चाहिँ के भएको हुन्छ भन्दाखेरि काम गर्न नसक्ने स्थितिमा बसिरहेको हुन्छ त्यो वरदानलाई। तर जब अगमवक्ताले के गर्छ भन्दाखेरि त्यो वरदानलाई चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ एक्टिभेट गर्ने काम गर्छ। जब उसले बोल्छ, जसरी इजिकेलले चाहिँ इजिकेल 37 चाहिँ सुकेको हाडलाई बोल्दाखेरि, सुकेको हाडलाई अगमबाडी गर्दै गर्दाखेरि सुकेको हाडहरू एक्टिभ भएको छ, सक्रिय भएको छ, एउटा शक्तिशाली सेनाको रूपमा खडा भएको छ। अनि मण्डली कहिलेकाहीँ धेरै पटक चाहिँ के हुन्छ भन्दाखेरि मण्डली कुजे भएर बसिरहेको हुन्छ। मण्डली चाहिँ एउटा सुकेको हाड जस्तो भएर बसिरहेको हुन्छ विभिन्न कारणले गर्दाखेरि। अनि त्यो ठाउँमा जब अगमवक्ताको उपस्थिति हुन्छ, जब अगमवक्ताले आएर काम गर्न थाल्छ, अनि त्यो वरदानहरू चाहिँ एक्टिभेट हुन थाल्छ है। आज तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर छ। अगमवक्ताले अगमबाडी मात्र गर्दैन, तर परमेश्वरबाट डिभाइन हैन गिफ्टहरूलाई, ईश्वरीय गिफ्टहरूलाई चाहिँ मण्डलीमा एक्टिभेट गरेर चाहिँ एउटा शक्तिशाली मण्डलीको रूपमा स्थापित गर्ने त्यो क्षमता बोकेको हुन्छ है। अहिले हाम्रो अगमबाडीको मोडेल अलिक फरक छ। अहिले हामीले अगमबाडी बोल्दाखेरि हामीमा धेरै पटक नेगेटिभ कुराहरू देख्ने बानी, नेगेटिभ कुराहरू बोल्ने बानी, एकदमै निराश बनाउने होइन, एकदमै आँखा चिम गरे कि नेगेटिभ कुराहरू देख्ने एकदमै चलनहरू छ। तर जब अगमवक्ता उभिँदै गर्दाखेरि, जब एउटा आत्मिक, एउटा शक्तिशाली परमेश्वरको अगमवक्ता उभिँदै गर्दाखेरि एउटा मर्न लागेको सुकेको हाडहरू जीवित हुँदछन्, त्यसले शक्ति पाउँदछ, त्यसले ऊर्जा पाउँदछ, त्यो चाहिँ एउटा शक्तिशाली सेनाको रूपमा उभिन थाल्दछ। एउटा निराश भएको मानिस के हुन थाल्छ भन्दाखेरि एउटा आत्मिक शक्तिमा खडा हुन थाल्दछ। एउटा मण्डली चाहिँ डिसअर्डरमा गइरहेको छ, एउटा मण्डली चाहिँ अर्डर अव्यवस्थित भएको मण्डली चाहिँ के हुन थाल्छ भन्दाखेरि जब तपाईँकोमा एउटा अगमवक्ता उभिँदै गर्दाखेरि चाहिँ स्पिरिचुअल एलाइनमेन्टमा, स्पिरिचुअल अर्डरमा है, सबै मण्डलीको व्यवस्थापनहरू चाहिँ ठिक तरिकाले ठिक अवस्थामा हुन आउँछ है। त्यो कारणले गर्दाखेरि एफिसी 2:20 भनेको कुरा चाहिँ के हो भन्दाखेरि त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। अनि प्रेरितहरू पहिलो रूपमा उनीहरू अग्रपङ्क्तिमा परमेश्वरले राख्नुभएको छ, दोस्रोमा अगमवक्ताहरूलाई राख्नुभएको छ। अनि अगमवक्ताहरूको एउटा ठुलो अनि एउटा शक्तिशाली भूमिका के हो भन्दाखेरि मण्डलीलाई होइन, मण्डलीलाई चाहिँ स्पिरिचुअल अर्डरमा, एलाइनमेन्टमा ल्याउने काम अगमवक्ताहरूले यहाँनिर गर्दछ है। यो कुराहरू चाहिँ तपाईँहरू मैले यहाँनिर चाहिँ आज थाहा पाउनु पर्दछ। त्यसले गर्दाखेरि यहाँ थुप्रै कुराहरू छ, मैले सबै कुराहरू भन्न आज सकेको छुइनँ, सक्दिनँ पनि। त्यसले गर्दाखेरि केही कुराहरू भनेर आज म यसलाई अन्त्य गर्नेछु है। अगमबाडीमा सेवाबाट आउने परिवर्तनको बारेमा मैले अघि भने है। मण्डली आत्मीय रूपमा व्यवस्थित, स्पिरिचुअलली अलाइन हुन्छ, सदस्यहरू आफ्नो सही स्थानमा आउँछन्, अर्डर अनि set order in local church, मण्डलीमा परमेश्वरको व्यवस्था डिभाइन अर्डरहरू स्थापित हुँदछ है। अगमबाडी सेवाले मानिसहरूलाई सही स्थानमा राख्दछ, मण्डलीमा अनुशासन अर्डर ल्याउँदछ, डिसिप्लिन एन्ड सबमिसनहरू ल्याउने कामहरू गर्दछ। सबमिसिभ होइन, अहिले मण्डली सबमिसनमा छैन। अहिले एकदमै खुलेरै भन्नु पर्दाखेरि चाहिँ मण्डली अर्डरमा यदि आउनुपर्छ भनेदेखि चाहिँ मण्डलीमा स्पिरिचुअल डिसिप्लिन र सबमिसन चाहिँ हुनै पर्छ र मात्र स्पिरिचुअल डिसिप्लिन र सबमिसन जब मण्डलीमा हुन्छ र मात्र मण्डली एउटा अर्डरमा आउँछ है। अनि त्यसले गर्दाखेरि यो कुराहरूलाई पनि एकदमै अगमवक्ताहरूले देख्न सक्नुपर्दछ र मण्डलीमा यो कुराहरूलाई चाहिँ ल्याउन सक्नुपर्दछ, अर्डर सेट गर्न सक्नुपर्दछ है। परमेश्वरको योजना अनुसार हरेक विश्वासीलाई सही स्थानमा चाहिँ स्थापित गर्न सक्नुपर्छ। प्रेरित र अगमवक्ताहरूको एउटा ठुलो भूमिका अथवा फाइभफोल्ड मिनिस्टरहरूको ठुलो भूमिका के छ भन्दाखेरि परमेश्वरको योजना अनुसार अथवा वचन अनुसार, प्रिन्सिपल अनुसार हरेक विश्वासीलाई चाहिँ के गर्न सक्नुपर्छ भन्दाखेरि सही स्थानमा स्थापित गर्ने कामहरू गर्नुपर्छ हामीले। को मानिसलाई, कुन विश्वासीलाई परमेश्वरले कुन ठाउँमा ल्याउनु भएको छ, के को लागि ल्याउनु भएको छ, कुन उद्देश्यको निम्ति ल्याउनु पर्छ, के बोलावट छ, त्यो कुरा थाहा पाएर ठिक ठिक स्थानमा स्थापित गर्ने काम चाहिँ कसको भन्दाखेरि प्रेरित र अगमवक्ताहरूको। यो कुरा चाहिँ थाहा चाहिँ हुनुपर्छ। त्यसले गर्दाखेरि मण्डलीमा, हाम्रो मण्डलीहरूमा, अहिले स्थानीय चर्चहरूमा हामीले के गर्नुपर्छ भन्दाखेरि विश्वासीहरूलाई सही स्थानमा स्थापित गर्न पर्दछ। अनि अगमवक्ताहरूको एउटा ठुलो भूमिका भनेको के हो भन्दाखेरि विश्वासीलाई चाहिँ ठिक स्थानमा, ठिक पोजिसनमा राख्ने काम गर्नु एउटा अगमवक्ताको ठुलो एउटा भूमिका छ यहाँनिर चाहिँ। अनि बिग्रेको अर्डरहरू बिग्रेको हुन्छ त्यहाँनिर होइन, मण्डलीमा अर्डर सेट भएको हुँदैन, लाथालिङ्गो हुन्छ, एलाइनमेन्ट हुँदैन है, सबमिसनमा हुँदैनन्। अनि त्यस्तोहरूलाई पनि के गर्नुपर्छ भन्दाखेरि सबमिसिभ वचन अनुसार सबमिसनमा, अनि एउटा के भन्छ पङ्क्तिबद्ध एउटा एकदमै मिलेको एउटा मण्डली स्थापित हुन ठुलो सहायता पुर्याउँदछ। हामीले यहाँनिर के आज हेर्दैछौँ भन्दाखेरि प्रोफेटिक एक्टिभेसनले के गर्छ भन्दाखेरि यो कुराहरूलाई चाहिँ सेट गर्ने काम गर्दछ। कतिको वरदानहरू एकदमै के भएको हुन्छ भन्दाखेरि वरदानहरू चाहिँ एकदमै निष्क्रिय भइरहेको हुन्छ अनि वरदानहरू चाहिँ नचलिरहेको हुन्छ त्यहाँनिर चाहिँ होइन। अनि वरदानहरू चाहिँ के भएको हुन्छ भन्दाखेरि चाहिँ जाम भएर बसिरहेको हुन्छ, मान्छेहरू अन्यलमा परिरहेको हुन्छ यहाँनिर चाहिँ। अनि त्यस्तो कुरालाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ सेटमा ल्याउने अनि वरदानहरूलाई एक्टिभेट गर्ने र अनि परमेश्वरको निम्ति एउटा शक्तिशाली सेनाको रूपमा चाहिँ स्थापित गर्ने काम चाहिँ अगमवक्ताहरूले गरिरहेको हुँदछ। ठुलो भूमिका छ, एउटा शक्तिशाली भूमिकाहरू यहाँनिर हामी देख्दछौँ। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। आज म यति नै भन्न चाहन्छु कि प्रोफेटिक एक्टिभेसनको काम चाहिँ के हो भन्दाखेरि मण्डलीलाई चाहिँ सुव्यवस्थित गर्न, मण्डलीलाई चाहिँ एउटा अर्डरमा सेट गर्नको निम्ति, अनि कति वरदानहरू एकदमै निष्क्रिय भएर बसेको हुन्छ, अनि त्यो वरदानहरूलाई एक्टिभेट गर्न, परमेश्वरको देहमा त्यो एक्टिभेट हुनको निम्ति खास गरी अगमवक्ताको ठुलो भूमिका रहेको छ यहाँनिर चाहिँ। त्यसले गर्दाखेरि मण्डलीमा अगमवक्ताको सेवकाहरू एकदमै आवश्यकता छ र त्यो हुन पर्दछ अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। हामी जतिजनाले सुनेका छौँ, अरू थुप्रै छ, यसमा अरू धेरै कुराहरू छ। यो अब नेक्स्ट अर्कोचोटि तपाईँहरूको बिचमा म ल्याउनेछु। अनि आजलाई चाहिँ म बिदा लिन चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह।
हुन्छ, धन्यवाद हाम्रो जोनी सरलाई, जो बोलावटमा प्रोफेटिक